नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
डीपी अर्याललाई रास्वपाको कार्यवाहक सभापतिको जिम्मेवारी। सभापति लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएपछि अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी।
माओवादीले गर्यो सार्वजनिक लेखा समितिमा सभापतिको राजीनामा माग। आफू कानूनमा विश्वास गर्ने भन्दै जुनसुकै परीक्षामा बस्न तयार रहेको सभापति पोख्रेलको भनाई।
सभापति देउवाको कार्यशैलीप्रति कांग्रेस नेता कोइरालाको असन्तुष्टि, नेताहरूको कुरा नसुन्दा राजनीति गर्नेहरूलाई अप्ठ्यारो परेको भनाई।
मानसिक स्वास्थ्य अध्ययनका लागि गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयबीच समझदारी पत्रमा हस्ताक्षर। आत्महत्याको कारण, कारक र निदानको उपायको खोजी गरिने।
र अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने। प्रतियोगितामा 10वटा क्लबको सहभागिता रहने। प्राइम समाचार अब विस्तारमा। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनीहरू विरुद्ध 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा छविलाल जोशीको सोमबार बयान भएको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा आइतबार मुद्दा दर्ता भएका अभियुक्तहरूको सोमबारदेखि बयान सुरु भएको। सोमबार पूर्व डीआईजी छविलाल जोशीको मात्रै बयान भएको छ। उक्त मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहित 31 जनाको बयान हुनेछ। एक रिपोर्ट।
जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार जिल्ला अदालतमा दायर गरेको पूरक अभियोग पत्रमा रवि लामिछाने, छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाललाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइएको छ। लामिछाने दम्पति, जोशीका पत्नी र छोरा तथा पछाइका आमा र दिदीका नाममा रहेको सम्पत्ति पनि जफत गर्न भनिएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई सहकारी ठगी र संगठित अपराधमा अभियुक्त बनाइएको छ। प्रहरी अनुसन्धानका क्रममा लामिछाने दम्पतिको बैंक खाता विश्लेषण गर्दा अस्वाभाविक कारोबार भएको पाइएको थियो। छोटो अवधिमा बैंक खाताबाट 29,07,84,469 रुपियाँ झिकेको र 28,91,36,967 रुपियाँ जम्मा गरेको भेटिएको हो। त्यसैले लामिछाने दम्पतिको सम्पत्ति जफत गर्न माग गरिएको छ। पूर्व डीआईजी छविलाल जोशीकी पत्नी पद्मा र छोरा रोचकको पनि सम्पत्ति जफत गर्नुपर्ने सरकारी वकिल कार्यालयको माग दाबी छ। पूर्व डीआईजी जोशी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 74,34,71,055 रुपियाँ बिगो कायम गर्दै बिगोको दोब्बर जरिवाना र 2 वर्षदेखि 15 वर्ष कैदको माग गरिएको छ। छविलालका नाममा मोरङमा रहेको जग्गा र बैंकमा रहेको मोजात, पद्माका नाममा काठमाडौँको नक्सल र शङ्खमुलमा रहेको जग्गा, रोचकका नाममा काठमाडौँको मच्छेगाउँमा रहेको जग्गा जफत गर्नुपर्ने माग दाबी गरिएको छ। लीला पछाइकी आमा राधा र दिदी गीताको पनि सम्पत्ति जफत गर्नुपर्ने माग गरिएको छ। पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशले सूर्यदर्शन सहकारीको 2,74,08,000 रुपियाँ अपसरण गरेको भन्दै बिगो र सो बराबरको जरिवाना माग गर्दै मुद्दा दायर भएको छ। बुटवलको सुप्रिम सहकारीमा पनि पुन अभियुक्त हुन्। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीलाई समेत पोखराको सूर्यदर्शन सहकारीको रकम ठगीको अभियोग लगाइएको छ। नेपाली यसअघि नै इमेज सहकारीको ठगीमा पूर्वपक्षका लागि कारागारमा छन्। सरकारी वकिल कार्यालयले प्रतिवादी बनाएका अन्यमा नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पसाई, विश्व विक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिका, दीपक लामा र अनन्त बाबु राई छन्। यस्तै ओम प्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दिपा न्यौपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजङ, मीना गुरुङ, सूर्यध्वज न्यौपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्ण बहादुर गुरुङ, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राकार र लक्ष्मी प्रसाद पौडेललाई पनि प्रतिवादी बनाइएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार 8 वर्षदेखि 10 वर्ष कैद र बिगो बराबरको जरिवाना माग गरिएको छ। जीबी राईले सहकारी मार्फत आर्जन गरेको 18 करोड रुपियाँ बाइनान्स र बीटीएप्स जस्ता कम्पनी मार्फत क्रिप्टो कारोबार गर्ने लीला पछाई र विश्व विक्रम राईलाई राष्ट्रिय बैंक ऐन 2058 को दफा 56 को उपदफा 910 बमोजिम सजाय गरी संगठित अपराध र एकीकृत कसुरतर्फको पनि सजाय गर्नुपर्ने माग अभियोग पत्रमा छ। कृष्ण बहादुर गुरुङ 75 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक भएकाले उनलाई कैदमा छुट सुविधा दिन सिफारिस गरिएको छ। कम्पनीतर्फ गोर्खा मिडिया नेटवर्क प्राली, नेचर हब्स इन्टरनेसनल प्राली, नेचर नेस्ट प्राली, जीबी ग्रुप अफ कम्पनीज प्राली, गोर्खा ग्रुप मल्टी इन्भेस्टमेन्ट प्राली, Mandara spa and wellness centre प्राली, Springwood real estate and housing प्राली र नेपाल श्री मल्टिमिडिया प्राली विरुद्ध बिगो कायम गर्दै मुद्दा दायर गरिएको छ। यसैबीच सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा छविलाल जोशीको बयान भएको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा आइतबार मुद्दा दर्ता भएका अभियुक्तहरूको आजदेखि बयान सुरु भएको हो। सोमबार पूर्व डीआईजी छविलाल जोशीको मात्रै बयान भएको कास्की जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख कमला काफ्लेले जानकारी दिइन्। उक्त मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहित 31 जनाको बयान हुनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आइतबार रवि लामिछाने सहित 31 जना विरुद्ध 3वटा कसुरमा अभियोग पत्र दायर भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपी अर्याल बनेका छन्। उपसभापति अर्याललाई सोमबार बसेको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी तोकेको हो। उपसभापति अर्याललाई कार्यवाहक सभापति तोक्ने निर्णय सचिवालय बैठकले गरेको थियो। रास्वपाको विधानमा ज्येष्ठ उपसभापति वा पार्टी सभापतिले तोकेको उपसभापति कार्यवाहक सभापति बन्ने व्यवस्था छ। उपसभापति अर्याल भन्दा अर्का उपसभापति स्वर्णिम वाग्ले ज्येष्ठ हुन्। तथापि सभापति लामिछानेले अर्याललाई नै कार्यवाहक तोक्ने सिफारिस गरेका छन्। यही अभियोगमा सभापति लामिछाने गत कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। लामिछाने हिरासतमा रहँदा रास्वपाले कार्यवाहक सभापतिको जिम्मेवारी कसैलाई पनि तोकेका थिएनन्, तर केन्द्रीय समिति बैठकहरू भने उपसभापति अर्यालकै अध्यक्षतामा बस्ने गरेको थियो।
सहकारी रकम अपचलनको आरोपमा प्रहरी हिरासतमा रहेका रास्वपा सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोजन पत्र दर्ता भएको छ। मुद्दा दर्तापछि उनको सांसद पद स्वतः निलम्बन हुने भएको छ। उनले क्लिन चिट पाउनेछन् वा दोषी ठहरिनेछन् त्यो समयले नै बताउनेछ। तर उनी पक्राउ परेसँगै उनको पार्टीका राजनीतिक भविष्य समेत सङ्कटमा देखिएको छ। भ्रष्टाचारको विरोध र नो not again भन्ने नाराका साथ राष्ट्रिय राजनीतिमा प्रवेश गरेको रास्वपा सरकारमा दुई पटक पुगे पनि निर्वाचनमा गरेका बाचा पूरा गर्न असफल भएको भन्दै आलोचना समेत भइरहेको समयमा सभापति नै सहकारी प्रकरणमा दोषी देखिए त्यसले रास्वपाको भविष्यमाथि नै सङ्कट आउने देखिएको छ। एक रिपोर्ट।
नेपाली राजनीतिको व्याकरण नै सुधार गर्छौं भनेर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम मानिसले राम्रै मत दिएका थिए, तर भ्रष्टाचारको विरोध र नो not again भन्ने नाराका साथ राष्ट्रिय राजनीतिमा प्रवेश गरेको रास्वपा सरकारमा दुई पटक पुगे पनि निर्वाचनमा गरेका बाचा पूरा गर्न असफल भएको भन्दै आलोचना भइरहेको समयमा सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि त्यसको मिश्रित प्रतिक्रिया आम मानिसले व्यक्त गरिरहेका छन्। एक थरीले प्रतिशोध साधिएको बताइरहँदा राजनीति सफा गर्छौं भन्नेहरूले नै राजनीतिक इमानदारिता र नैतिकता प्रदर्शन गर्न नसकेको आरोप उक्त पार्टीलाई लगाइरहेका छन्। प्रहरी हिरासतमा रहेका लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएको छ। अभियोग पत्र दर्तासँगै उनको सांसद पद निलम्बनमा परेको छ। यो सँगै प्रतिनिधि सभाको सदस्यका रूपमा भूमिका पूरा गर्न अयोग्य व्यक्ति कुनै राजनीतिक दलको सभापति भइरहन मिल्छ कि मिल्दैन भन्ने नयाँ प्रश्न पनि सिर्जना भएको छ। 2079 असार 7 गते स्थापना भएको रास्वपाको स्थापना कालमा सैद्धान्तिक, राजनीतिक र वैचारिक दृष्टिकोण स्पष्ट थिएन। यद्यपि पछिल्लो समय उसले समाजवाद र लोकतन्त्रलाई आफ्नो प्रमुख सिद्धान्तका रूपमा प्रस्तुत गरेको छ। नेपाली राजनीतिको खस्किँदै गएको साख र कथित नयाँ शक्तिका खोक्रो नाराबाट वाक्क भएका जनताको मनोविज्ञानलाई सम्बोधन गर्ने उद्देश्यले यो पार्टीको गठन गरिएको थियो। टेलिभिजन पत्रकारिता मार्फत नेताहरूलाई खबरदारी गर्दै र समस्यामा परेका नेपालीलाई सहयोग पुर्याउँदै चर्चामा आएका रवि लामिछानेको नेतृत्वमा केही मध्यम तथा उच्च वर्गीय व्यक्ति मिलेर यो पार्टी अघि बढिरहेको छ। पार्टीका अधिकांश नेता राज्य सत्तासँग राम्रो पहुँच भएका सेवानिवृत्त सरकारी अधिकारीहरू वा युरोप, अमेरिका, जापान जस्ता देशमा लामो समय बसेर आर्थिक सम्पन्नता हासिल गरेका पनि छन्। रासोपामा अहिले रविको जुन तरिकाले वकालत गरिँदैछ त्यसले यो कुरा देखाउँछ कि रासोपा राजनीतिक संगठन नभई रविको निजी क्लब हो। उसको परिचय क्लब नै हो भन्ने देखाउन यो आन्दोलनले पनि थप बल पुगेको देखिन्छ। लामिछानेको लोकप्रियतामा टिकेको पार्टी उनी दोषी देखिए भविष्य कस्तो होला भन्ने चासो अहिले बढेको छ र लामिछानेको लोकप्रियतामा टिकेको पार्टी उनी दोषी देखिए अब भविष्य कस्तो होला भन्नेतर्फ सबैको चासो बढेको छ। सभापति लामिछानेको पक्राउसँगै घटेको रासोपाको क्रान्ति उनी दोषी ठहरिएसँगै थप घट्दै जाने निश्चित छ। तर रासोपाले कुन बाटो लिन्छ भन्ने कुरा अदालतको निर्णयमा निर्भर गर्नेछ। तल्लो अदालतबाट मात्र यो विषय नटुङ्गिने देखिएको कतिपय जानकारहरूको भनाइ छ। माथिल्लो अदालतसम्म यो विषय प्रवेश गर्दा रासोपाले यसलाई कसरी लिन्छ त्यसले पनि पार्टीको भविष्य कस्तो हुने भन्ने निर्णय गर्नेछ। रासोपाले आफ्ना सभापतिको गिरफ्तारीको मुद्दालाई जनताबीच लगेर आफ्नो पक्षमा माहौल पनि सृजना गर्न सक्ने अवस्था समेत छ। तर लामिछानेपछि नेतृत्वका लागि रासोपा नेताहरूभित्र भित्रभित्रै हानाथाप चलिरहेको छ। यसलाई लिएर कतिपयले रासोपामा बिस्तारै वैकल्पिक नेतृत्वको विषयमा अब विवाद सुरु हुन सक्ने अड्कल गरेका छन्। विभिन्न पार्टीबाट अवसरको खोजीमा छिरेका नेताहरूमा एकमत हुन सक्ने सम्भावना निकै कम देखिन्छ। समग्र रविको पुरानो लोकप्रियतामा अडेको पार्टी उनी दोषी ठहरिए उनीसँगै सकिने अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ।
सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आफू जुनसुकै परीक्षामा बस्न तयार रहेको बताएका छन्। सोमबार बसेको समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले आफू कानूनमा विश्वास गर्ने बताएका हुन्। समितिको बैठकमा नेकपा माओवादीका सांसद अमनलाल मोदीले सभापति पोखरेलकी पत्नी अन्जला कोइराला उमा गौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको भन्दै जवाब दिनुपर्ने माग गरेका थिए। यस्तै एमाले सांसद योगेश भट्टराईले सभापतिमाथि विषय उठिसकेपछि त्यसको जवाब दिनुपर्ने बताएका थिए। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा माओवादी सांसद मोदीले समिति सरकारको छाया जस्तो देखिएको भन्दै सभापति पोखरेलको राजीनामा माग गरेका हुन्। सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने समितिका सभापति विरुद्ध नै आर्थिक लेनदेनको कुरा उठेकाले मार्ग प्रष्ट गर्नुपर्ने उनले बताए।
धेरै चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा गर्दा सार्वजनिक लेखा समिति चाहिँ सरकार पक्ष र प्रतिपक्षको कुरा हुन्छ। हामीले भन्दै गरेका थियौँ, प्रतिपक्ष जो हुन्छ परम प्रतिपक्ष जो सरकारको नेतृत्व गरेको हुन्छ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समितिले काहीँ न काहीँ रूपमा चाहिँ हेरिराखेको हुन्छ। तर तपाईँ आफै पनि चाहिँ सभापति हुनुहुन्छ, तपाईँको पार्टीको सरकारमा हुनुहुन्छ, तर यो काहीँ प्रश्न उठिरहेको छ कि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न कुरा सरकारको छाया त यो सार्वजनिक लेखा समिति होइन भन्ने प्रश्न पनि उठिरहेको छ। सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ।
त्यस्तै एमाले सांसद योगेश भट्टराईले लेखा समितिका सभापतिकै बारेमा आर्थिक लेनदेनमा कुरा उठेको अवस्थामा प्रश्न पार्नुपर्ने बताए। आर्थिक लेनदेनमा आफू ठिक ठाउँमा उभिए मात्रै अरूमाथि नियमन गर्न सहज हुने उनको भनाइ छ। उनले सभापति र उनको परिवारका विषयमा कुरा उठिसकेपछि न्यायिक निरूपणमा जान सुझाव दिए। उनले समिति सभापति परिवर्तन गर्ने विषयमा राजनीतिक समझदारी आवश्यक रहेको उल्लेख गरे।
कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, हैन? त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ।
समिति सभापति ऋषिकेश पोखरेलले नीतिगत रूपमा आफूमाथि उठेका विषयमा विभिन्न ठाउँमा जवाफ दिएको बताए। कानुनी प्रक्रियामा रहेका विषयको सबै परीक्षामा समावेश हुन आफू तयार रहेकाले समितिमा यस विषयमा केही नबोल्ने उनले बताए। उनले सभापति चयनका विषयमा दलहरू बीचको सहमति स्वीकार्य हुने धारणा राखे।
व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु। यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
करिब 4 महिनापछि बसेको बैठकमा बेरुजी छलफलको प्रगति समीक्षा सम्बन्धी विषयमा सामान्य छलफल भएको थियो। सभापति पोखरेलले अब समितिलाई क्रियाशील बनाउने बताएका छन्।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पत्रकारिताको क्षेत्रलाई संकुचित पार्ने कदम विरुद्ध लडिरहनुपर्ने बताउनु भएको छ। यादवले समावेशी समानुपातिक व्यवस्था सहितको संविधान देशमा रहेको र प्रेस स्वतन्त्रताको ग्यारेन्टी संविधानले गरेको भन्दै पत्रकारिताको क्षेत्रलाई संकुचित पार्ने कदम विरुद्ध लडिरहनुपर्ने बताउनु भएको हो। पूर्व राष्ट्रपति यादवले पत्रकारिताका क्षेत्रमा लागेपछि आफ्नो धर्म निभाउनु पर्ने भन्दै आफ्नो धर्म नछाड्न सुझाव दिनुभयो। मानव सभ्यताको उल्टो दिशामा हिँड्न खोजेको आभास हुने गरेको र संसारभर मानव सभ्यतामा संकट देखिएको बताउनुभयो।
को उल्टो गियर कहीँ गइरहेछ कि मानव सभ्यताको बडा नैतिकताको चाहिँ कि खैडी छ। पत्रकार पत्रकार हुन्छ, राजनीतिक कर्मीको आफ्नो धर्म हुन्छ, सबको आफ्नो आफ्नो धर्म छ। जस्तो गणेश मान्जीको याद गरौँ, उहाँले भन्नुभएको थियो कि राजनीतिक कर्मी यदि नैतिकता छोडिदिन्छ भनेर त्यो व्यापार हुन्छ, त्यो राजनीति रहँदैन, त्यो व्यापार हुन्छ। तपाईँहरू जसरी पनि आउनु भएको छ, तर जब कलम समात्नुहुन्छ त पत्रकारिताको आफ्नो धर्म छ।
त्यस्तै पत्रकार महासंघकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्माले महासंघलाई क्रियाशील पत्रकारको साझा संस्था बनाउने प्रतिबद्धता जनाउनुभयो। पत्रकारिता क्षेत्रमा देखिएका समस्या समाधानका लागि अबको नेतृत्वले विशेष पहल गर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीको विरोध गर्नुभएको छ। सन्त नेता कृष्ण प्रसाद भट्टराईको 101औं जन्म जयन्तीका अवसरमा सोमबार काठमाडौँमा आयोजित किसुनजीको जीवन र व्यक्तित्व विषयक विचार गोष्ठीमा कोइरालाले पार्टीलाई आफ्नो अनुकूल ढंगले अघि बढाएको भन्दै पार्टी सभापति देउवाको कार्यशैलीको विरोध गर्नुभएको हो। उहाँले आफ्ना कुराहरूलाई पार्टी सभापतिले गम्भीरतापूर्वक नलिएका कारण समय समयमा पार्टीभित्र भागबण्डाको कुरा उठ्ने गरेको जिकिर गर्नुभयो। पार्टी सभापतिले अन्य नेताहरूको कुरा नसुन्दा राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्ने उहाँको भनाइ छ। कोइरालाले गुटलाई फस्टाइदिने काम पार्टी सभापतिले गरेको आरोप समेत लगाउनुभयो। कोइरालाले विभिन्न कारणले अहिले पार्टीभित्र विचलन देखिएको कुरालाई सबैले स्वीकार गर्नुपर्ने धारणा राख्नुभयो।
पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबण्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबण्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबण्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ।
कृष्णप्रसाद भट्टराईको दृढ संकल्प गर्ने बानी आफूले सदैव स्मरण गर्ने उहाँले बताउनुभयो। कोइरालाले कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, बीपी लगायतका कंग्रेसका अग्रज नेताहरूलाई बिर्सिए कंग्रेस नै नरहने धारणा राख्नुभयो। सन्त नेता भट्टराईको जन्म विक्रम सम्वत 1981 पुस 8 गते भारतको बनारसमा भएको थियो। उहाँका पिता राणा शासनमा निर्वासित भएपछि परिवारले नै भारतको बनारसमा निर्वासित जीवन बिताएको थियो। नेता भट्टराईले नेपालको 104 वर्ष लामो निरङ्कुश राणा शासन समाप्त पार्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। राजनैतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने भन्दै बनेको नेपाली कंग्रेस र नेकपा एमालेको सरकारले 3.5 महिनासम्म पनि उल्लेख्य नतिजा दिन सकेको छैन।
सरकारप्रति सत्ता गठबन्धनमा सहभागी दलहरू सन्तुष्ट छैनन्। कंग्रेसका नेताहरू सरकार 7 बुँदे सम्झौता अनुसार अघि बढ्न नसकेको बताइरहेका छन्। कंग्रेसका सभापति शेरबहादुर देउवाले यो सरकार आगामी निर्वाचनसम्मै जाने बताइरहँदा इतर समूह भने सरकारको आलोचनामा उत्रिएको छ। नेकपा एमालेका नेताहरू भने इतर समूहका केही नेताहरूले व्यक्तिगत धारणा राख्दैमा सरकार तलमाथि नहुने बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा सकस पर्दै गएको छ। प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा प्रतिपक्ष दलले मात्र होइन, सत्ताधारी दल कांग्रेसले नै अड्को थाप्न थालेपछि अप्ठ्यारो पर्दै गएको छ। ओली नेतृत्वको सरकारसँग कांग्रेसको इतर समूह सुरुबाटै सन्तुष्ट छैन। राजनैतिक स्थायित्व र आर्थिक सुधारको लागि एमालेसँग मिलेको भए पनि अहिलेसम्म त्यस्तो अनुभूति गर्न नपाएको भन्दै इतर समूहका नेता शेखर कोइरालाले आलोचना गरेका छन्। उनले सरकार सात बुँदे सम्झौता अनुसार अघि बढ्न नसकेको समेत बताउँदै आएका छन्। कांग्रेस र माओवादीको गठबन्धन सरकार बन्दा राजनैतिक स्थिरताका लागि एमालेसँग मिल्नुपर्ने बताउने नेता कोइराला अहिले एमालेसँगको सरकारप्रति पनि असन्तुष्टि जनाउन थालेका छन्। त्यसो त कतिपयले शेखरको यो मुभलाई पार्टीको 15औं महाधिवेशन लक्षित रहेको विश्लेषण गर्ने गरेका छन्। तर सरकारको कार्यशैलीप्रति शेखर कोइराला मात्र होइन, कांग्रेस महामन्त्री गगन थापा पनि सन्तुष्ट छैनन्। सरकार गठनको उद्देश्य अनुसार काम हुन नसकेको महामन्त्री थापाको टिप्पणी छ।
आफ्नो कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो, ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन।
सरकारले जुन गतिका साथ चाहिँ यो एक किसिमले भन्ने हो भने झन्डै 2/3 बहुमतको बलियो सरकार हो। यो सरकारले अझै आशा गरे अनुसार काम गर्न सकेन कि भनेर जुन खालको प्रश्न उठेका छन् यो स्वाभाविक छ र उठ्नु पनि पर्छ।
त्यसो त गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्ने मध्येका एक महामन्त्री गगन थापा पनि थिए, तर सरकार साझा कार्यक्रम अनुसार अघि बढेको देखिँदैन। सरकारको काम कारवाही कमजोर बनेको भन्दै दुई दलबीच राजनैतिक संयन्त्र समेत गठन भएको छ, तर संयन्त्रको भूमिका पनि प्रभावकारी देखिएको छैन। प्रधानमन्त्री ओली पटक पटक आफ्नो कार्यकाल सम्झाउँदै आएका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवाले यो सरकार आगामी निर्वाचनसम्मै जाने बताइरहँदा इतर समूह सरकारको आलोचनामा उत्रिएको हो। एमालेका नेताहरू भने कांग्रेसभित्र आन्तरिक समस्या रहेको र कांग्रेस नेता कोइरालाले बजारमा आफूलाई बिकाउन सरकारप्रति असन्तुष्टि जनाएको बताउँछन्। एमाले कांग्रेस संस्थापनसँग काम गर्ने भन्दै दुई दल मिलेर सरकारलाई अगाडि बढाउने नेताहरूको भनाइ छ।
नेपाली कांग्रेस र नेकपा एमाले जस्तो यो देशका परिवर्तनका दुईटा महत्त्वपूर्ण पार्टी मिलेर बनाएको सरकार पनि विभिन्न कारणले अल्मलियो भने, अल्झियो भने, काम गर्न सकेन भने भोलि त्यसले फेरि एउटा व्यवस्थामाथि नै मानिसहरूले प्रश्न खडा गर्ने बाटो बन्छ। यो कुराप्रति हामी सचेत छौँ। नेपाली काङ्ग्रेससँग हाम्रो जुन खालको समझदारी बनेको छ, हाम्रो प्रधानमन्त्रीले भनिसक्नु भएको छ, हामी त्यो समझदारी, त्यो समय, त्यो टाइम फ्रेमवर्कभित्र हामी पावरलाई ट्रान्सफर गर्न तयार छौँ, हस्तान्तरण गर्न तयार छौँ र त्यो बिचमा हामी मिलेर नै काम गर्छौँ। नेपाली काङ्ग्रेसभित्र आन्तरिक समस्या छ। त्यो आन्तरिक समस्या भएको बेलामा तिनै साथीहरू हुन् जसले कुनै बेला चाहिँ एमाले र काङ्ग्रेस मिल्नुपर्छ भने त्यति बेला देउवा एगेन्स्टमा हुनुहुन्थ्यो। तिनै साथीहरू अहिले फेरि नेपाली काङ्ग्रेस र एमाले मिलेपछि देउवाको विरोध गर्ने नाममा चाहिँ यो समीकरणको विरोध गर्न खोजे जस्तो देख्छु मैले बाहिर। त्यो उहाँले फकत बजारमा आफूलाई सेल गर्नका लागि भनेका तर्कहरू, त्यसको कुनै अर्थ जस्तो लाग्दैन। हामीले काम गर्ने भनेको नेपाली काङ्ग्रेस संस्थागत हो, हामी संस्थागत सहमति चिन्दछौँ, हामी नेपाली काङ्ग्रेस संस्थागत अवस्थालाई चिन्दछौँ।
कांग्रेस र एमाले बीच भएको समझदारी अनुसार अझै करिब 17 महिना सरकारको नेतृत्व गरिरहने सोचेका प्रधानमन्त्री ओली सरकार बनेको 5 महिनामा नै चारैतिरबाट घेरिँदै गएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मानसिक स्वास्थ्य अध्ययनका लागि गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयबीच समझदारी पत्रमा हस्ताक्षर, आत्महत्याको कारण, कारक र निदानका उपायको खोजी गरिने। दक्षिण कोरियाद्वारा रुस युक्रेन युद्धमा उत्तर कोरियाका 1000 भन्दा बढी सैनिकको मृत्यु भएको दावी, रुसलाई सहयोग गर्न थप उत्तर कोरियाली सैनिक तैनात गरिने सम्भावना। र अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने। प्रतियोगितामा 10वटा क्लबको सहभागिता रहने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय अन्तर्गतको मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन अनुसन्धानका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार मन्त्रालय आयोजित एक कार्यक्रमका बीच गृह मन्त्रालयका विपद महाशाखा प्रमुख डाक्टर टोकराज पाण्डे र विश्वविद्यालयका मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर दीपक कुँवरले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी पत्रमा हस्ताक्षर भएसँगै अब आत्महत्याको कारण, कारक र निदानको उपायको खोजीका लागि काठमाडौँ विश्वविद्यालयले अध्ययन र अनुसन्धान गर्ने गृह मन्त्रालयले जनाएको छ। सो क्रममा गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयको प्रयासमा आत्महत्याका घटनालाई नियन्त्रण र न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आत्महत्याको विषय गम्भीर रहेको र प्रत्येक दिनको रेकर्ड निकै डरलाग्दो रहेकाले यस विषयमा आवश्यक अनुसन्धान रहेको उहाँको भनाइ छ।
समयपछि एउटा एप डेभलप गर्छौँ। यो सबै कुरालाई त्यो एपसँग हामी जोड्छौँ। नेपाल प्रहरी र काठमाडौँ युनिभर्सिटीको सेन्टर अफ मेन्टल हेल्थ आपसमा जोडिन्छन् र त्यो एपसँग हामी कसलाई जोड्छौँ त भन्दा जोखिममा रहेका मानिसहरूलाई जोड्छौँ, आत्महत्या गर्ने कोसिस गर्दा बाँचेका मानिसहरूलाई जोड्छौँ र उनका परिवारलाई पनि जोड्नुपर्छ भन्छु म। परिवारलाई पनि जोड्नुपर्छ, किनभने काउन्सिलिङ परिवारलाई पनि चाहिन्छ। र यसले के हुन्छ भन्दा जस्तो कुनै मान्छे आत्महत्या गर्न भनेर घरबाट निस्क्यो भने उसको परिवारको मान्छेले इमिडिएट पुलिसलाई खबर गर्न सकोस्।
सहमति अनुसार मानसिक स्वास्थ्य विभागले टेलिमेडिसिन मार्फत त्यस्ता मान्छेलाई मनोपरामर्श दिनेछ भने आत्महत्या नियन्त्रण र न्यूनीकरण सम्बन्धी मानसिक स्वास्थ्य विभागले नेपाल प्रहरीलाई पनि आधारभूत तालिम समेत दिनेछ। सांसदहरूले आत्महत्या रोकथाम सम्बन्धमा प्रभावकारी काम हुन नसकेको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समिति बैठकमा उनीहरूले आत्महत्या दर दिनहुँ बढ्दै गएको अवस्थामा पनि आत्महत्या रोकथाम सम्बन्धमा प्रभावकारी काम हुन नसकेको बताएका हुन्। साथै उनीहरूले आत्महत्या बढ्दै जानुको कारणको पहिचान गरी प्रभावकारी जनचेतनामूलक कार्यक्रम गर्न सरकारलाई सुझाव दिएका थिए। बैठकमा गृह मन्त्रालयका सहसचिव भरतमणि रिजालले वडा स्तरीय आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन कार्यदल गठन गरेर विभिन्न चेतनामूलक कार्यक्रम गर्दै आएको जानकारी दिनुभयो। परामर्श सहितको चेतनामूलक कार्यक्रम, मनोपरामर्श, योग तथा ध्यान अभ्यास लगायतका कार्यक्रमहरू वडा स्तरबाटै सञ्चालन भइरहेको उहाँले बताउनुभयो।
व्यवस्थापन कार्यदल भनेर बनाइएको छ। स्थानीय अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र वा स्वास्थ्य चौकी प्रमुखको संयोजकत्वमा एउटा चाहिँ टिम बनाइएको छ। यसरी नै यो टिमले पनि त्यो काम गर्छ र कार्यदलको काम, कर्तव्य यी सबै कुराहरू हामीले तोकेको छौँ। त्यस्तै गरेर चाहिँ के के कार्यक्रम गर्ने, कस्तो कार्यक्रम गर्ने भन्ने चाहिँ प्रक्रियागत कुराहरू, यो क्रियाकलापहरू पनि राखिएको छ।
बैठकमा स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरूले 100 बेडभन्दा बढीको अस्पतालमा अनिवार्य रूपमा मानसिक स्वास्थ्य चिकित्सक खटाउने व्यवस्था रहेको जनाएका थिए। त्यस्तै हाल प्रत्येक दिन 20 जनाले आत्महत्या गर्ने तथ्याङ्क रहेको उनीहरूले जानकारी दिए। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टी एकताबद्ध भएर जानुको विकल्प नरहेको बताउनु भएको छ। नेपाली कंग्रेस 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै सिटौलाले देश र जनताको विकासका लागि पार्टीभित्रको मतभेद अन्त्य गर्दै एकताबद्ध भएर जानुको विकल्प नरहेको बताउनु भएको हो। कंग्रेसको नेतृत्वले मात्रै मुलुकमा देखिएका अर्थतन्त्र लगायतका समस्या समाधान गर्न नसक्ने उहाँको भनाइ छ। सिटौलाले व्यक्तिगत नभई जनताको स्वार्थ सिद्ध गर्नका लागि पार्टीमा आबद्ध भएकाले यसबारे गहन भएर सोच्न कार्यकर्तालाई सुझाव दिनुभयो। गएको निर्वाचनमा अन्य दलहरूसँग गठबन्धन गरे पनि आगामी निर्वाचनमा पार्टी एक्लै चुनाव लड्ने भएकाले अहिलेदेखि नै त्यसको तयारी गर्नुपर्ने उहाँले जोड दिनुभयो।
सबै क्षेत्रलाई सिफारिस पठाइन्छ नि उसले। सम्बन्ध वडाले गरेको सिफारिस महानगरमा आयो भने महानगरले आफ्नो सिफारिस गरेर सम्बन्धित क्षेत्रमा पठाइदिन्छ। टुङ्ग्याउला क्षेत्रले त सिफारिस त जाने भयो नि, आइडिया त बुझ्ने भयो नि। त्यसो गर्दाखेरि महानगरको मेयर र उपमेयरलाई के भोट जिताउने सन्दर्भमा कोअर्डिनेटिङ भूमिका महानगरले अथवा नगरले अथवा महानगरले खेल्न सक्छ भन्ने मलाई लाग्छ। उहाँको कुरा सुनिसकेपछि त्यो विषय पनि सोच्न सकिन्छ। विधान जति बेला महाधिवेशन खोज्दाखेरि सोचौँला त्यो विषयमा। तर एउटा कुरा यथार्थ कुरा के हो भने हामी नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले बडो गर्वका साथ राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ, जे जे भन्न सक्नुहुन्छ, हामीले भन्दै जानुपर्छ, भन्न छोड्नु हुँदैन। किन त्यसको यो राजनीतिक फाउन्डेसन हाम्रो नेतृत्वमा बनेको छ। एक, देशको विकासमा हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। जनताको आर्थिक प्रगतिका लागि हामीले जे जति काम गरेका छौँ भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न।
उहाँले निर्वाचनमा उम्मेद्वार चयनका लागि तल्लो तहबाटै सिफारिस गर्ने कामलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। राजनैतिक क्षेत्रमा जनताको अधिकारका लागि कंग्रेसले गरेको योगदानका बारेमा जनतालाई बुझाउन सक्नुपर्ने उहाँको भनाइ छ। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता दावी गर्दै आएका भरतमणि जङ्गम ठगीको आरोपमा पक्राउ परेका छन्। बानेश्वरस्थित साई स्वागत सहकारीको रकम अपचलन गरेको आरोपमा जङ्गमलाई काठमाडौँको बिजुली बजारबाट पक्राउ गरेको हो। उनी सो सहकारीको पूर्व अध्यक्ष समेत हुन्। यस प्रकरणमा जङ्गमसँगै तत्कालीन कोषाध्यक्ष लुमन दाहाललाई समेत प्रहरीले पक्राउ गरेको छ। यमुना सापकोटाको रिपोर्ट।
आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता दावी गर्दै आएका भरतमणि जङ्गम ठगी प्रकरणमा पक्राउ परेका छन्। बानेश्वर स्थित साई स्वागत सहकारीका पूर्व अध्यक्ष रहेका जङ्गममाथि सहकारीको रकम अपचलन गरेको आरोप लागेको हो। सहकारीका तत्कालीन कोषाध्यक्ष लुमन दाहाल पनि पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई आइतबार काठमाडौँको बिजुली बजारबाट पक्राउ गरेको हो। शैली थापाले साई बचत तथा ऋण सहकारीमा रकम हिनामिना भएको जाहेरी दिएपछि काठमाडौँ महानगरपालिकाले छानबिन सुरु गरेको थियो। काठमाडौँ महानगरले विक्रमसम्म 2079 मङ्सिर 18मा सहकारीका सबै सञ्चालक विरुद्ध थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्रचार गरेको थियो। सहकारीमा पदाधिकारी रहँदा बचतकर्ताको रकम दुरुपयोग गरेको आरोपमा जङ्गम र दाहाललाई पक्राउ गरिएको हो। उनीहरू विरुद्ध अनुसन्धानका लागि अदालतबाट 5 दिनको म्याद लिएर प्रहरीले सोधपुछ गरिरहेको छ। यस्तै 2075 पुस 28मा साधारण सभाबाट जङ्गम अध्यक्ष, निकिता पौडेल उपाध्यक्ष, शङ्कर उपाध्याय दाहाल सचिव र लुमन दाहाल कोषाध्यक्ष चुनिएका थिए। पौडेलले उपाध्यक्ष रहँदा धितो नराखी सहकारीबाट 50 लाख ऋण लिएको उजुरी परेको थियो। यति मात्र होइन, बचतकर्ताले करिब 1 करोड 9 लाख रुपियाँ फिर्ताको माग गर्दै महानगरमा उजुरी समेत दिएका थिए। सहकारीले अनाधिकृत व्यक्तिहरूसँग कारोबार गर्नुका साथै बिना धितो ऋण प्रवाह गरेको र रकम दुरुपयोग गरेको तथ्य फेला परेको महानगरको अनुसन्धान प्रतिवेदनमा छ। यस्तै प्रविधिका कारण सहकारी आर्थिक सङ्कटमा परेको महानगरको प्रतिवेदनमा उल्लेख छ। सोही सङ्कट टार्न सहकारीले साधारण सदस्य समेत नभएकी व्यक्ति निमकुमारी छन्तेललाई अध्यक्ष बनाएको देखिएको छ। योजनाकारले छन्तेललाई मासिक 15,000 तलब दिने लोभ देखाएर नियुक्त गरेको खुलासा भएको छ। यसैगरी महानगरपालिकाको साई स्वागत बचत तथा ऋण सहकारी बारेको त्यही अध्ययन प्रतिवेदनमा 4,59,53,232 रुपियाँ अपचलन भएको र अनुसन्धानको दायरामा निकिता समेत संलग्न रहेको उल्लेख छ। सो समाचार बाहिरिँदा निकिता सहकारीको उपाध्यक्षमा थिइन्, तर उनले उपाध्यक्ष पदबाट राजीनामा दिइसकेको र राजीनामा समेत स्वीकृत भएको तर्क गर्दै संलग्नता अस्वीकार गरिरहिन्। त्यतिबेला निकिता पौडेलकी श्रीमान तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले समेत सो सहकारीमा निकिता उपाध्यक्ष रहे पनि राजीनामा दिइसकेको, आफूहरूले ऋण लिएको तर तिरिसकेको दावी गरेका थिए। यद्यपि निकिताले धितो नराखी 50 लाख ऋण लिएको खुलेको थियो। धितो पत्र बिनै ऋण लिने मात्र होइन, उक्त सहकारीले कुनै कानुनी प्रावधान पालना नगरेको महानगरको प्रतिवेदनमा उल्लेख गरिएको छ। यता बचतकर्ताहरूले पनि सहकारीका पदाधिकारीहरूले आफ्नो रकम हिनामिना गरेको आरोप लगाएका छन्। उनीहरूले सहकारीको पुनः व्यवस्थापन र रकम फिर्ता सुनिश्चित गर्न माग गरेका छन्। सोही प्रकरणमा प्रहरीले सहकारीसँग सम्बन्धित सबै व्यक्ति र वित्तीय विवरणको गहन अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न सबैलाई कानुनी दायरामा ल्याइने प्रहरीले जानकारी दिएको छ। तर आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता र समाजसेवीका रूपमा प्रस्तुत गर्दै आएका भरतमणि जङ्गमको नाम समेत यस प्रकरणमा मुछिनुले समग्र अभियन्ता र समाजसेवीमाथि नकारात्मक धारणा बनिरहेको छ। साथै यस प्रकरणमा निकिताको भूमिकाबारे थप खुलासा भएपछि घटनाले नयाँ मोड लिन सक्ने अनुमान गरिएको छ।
नेपालमा वर्षेनी भ्रष्टाचार तथा ठगीका घटनाहरू बढ्दै गएका छन्। त्यसमा पनि विशेष सहकारी ठगीका घटनाहरू बढी छन्। त्यसै कारण नेपालमा हरेक वर्ष जस्तो सहकारी पीडितहरूले प्रदर्शन गर्ने गरेका छन्। यद्यपि यस्ता ठगी नियन्त्रण हुनु त कता कता उल्टै बढ्दै गएको नेपाल प्रहरीको तथ्याङ्क छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, विभिन्न बहानामा हुने ठगी नियन्त्रणका लागि कसको भूमिका कस्तो हुनुपर्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
अहिले समाजमा देखासेखी छ धेरै। अब तपाईँको देखासेखी भएको हुनाले मान्छेले पैसा कमाउनु पर्ने हुन्छ, गलत बाटो लिन्छन्। त्यो हुनाले समाजमा चाहिँ मान्छेको सोचै परिवर्तन गर्नुपर्छ, मनसाय धारणै परिवर्तन गर्नुपर्छ, त्यो अनुसारको शिक्षामा पनि सुधार गर्नुपर्छ। अनि समाजमा हरेक मान्छेले, एकजनाले मात्रैबाट सुधार हुँदैन, हरेक मान्छेले चाहिँ सचेत हुनुपर्छ र सुधारिनुपर्छ।
दुवै पक्षको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट देखिन्छ। भन्दै जाँदा हाम्रो देशको धेरै नै कमी कमजोरीहरू छन् हैन। कसको के, अब जस्तो जनताले अलिकति चाहिँ आफूले भार लिने गरी काम गर्यो भने पनि हजुरको सरकारले कहाँ न कहाँ कता न कताबाट मिचिदिइराखेको हुन्छ। अनि सरकारको जुन न्याय निसाफहरूतिरबाट गयो भने जनताहरू पनि मिचिएका देखिन्छन्।
मुख्य कुरा यो जुन अहिलेको राजनीतिक व्यवस्था छ, यो व्यवस्थाको एउटा उपज हो भन्ने मलाई लाग्छ। अब यो सामान्य टालटुले ढङ्गले चाहिँ यो नियन्त्रण हुने अवस्था छैन। पहिलो कुरो राज्यले चाहिँ त्यस्तो खालको कानुन बनाउन आवश्यक छ र त्यो खालको भ्रष्टाचारलाई नियन्त्रण गर्नको निम्ति कर्मचारीहरूलाई चाहिँ प्रशस्त उसलाई धान्ने, जीवन धान्न सक्ने किसिमको चाहिँ तलब सेवा सुविधा दिनपर्छ। जुन खालको अहिले चाहिँ यो मेकानिजम छ भ्रष्टाचार नियन्त्रण गर्ने, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र अन्य चाहिँ राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायहरू छन्, ती निकाय नै आफैमा भ्रष्ट छन् र यो अहिलेको व्यवस्थाले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। यो अहिलेको जुन संसदीय राजनीति छ, यो संसदीय राजनीतिभन्दा माथि उठेर यो व्यवस्थाकै उपजको रूपमा आएको भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि हामीले नयाँ जनताको नयाँ व्यवस्था निर्माण नगर्ने अथवा नल्याउने हो भने यो भ्रष्टाचार नियन्त्रण हुन सक्ने सम्भावना छैन।
पहिलादेखि नै ठगीका मुद्दाहरू होइन, वैदेशिक ठगी भयो, स्वास्थ्य सम्बन्धी ठगी भयो, शिक्षा ठगी भयो, हरेक क्षेत्रमा ठगीका मुद्दाहरू छन् कि। यो गर्न त अब ठगी हुन नदिन त कानुनहरू पारदर्शी हुनु पर्यो अनि अवैध तरिकाले काहीँ पनि कसैलाई नजाऊ भन्ने खालको एक किसिमको प्रतिबन्ध लगाउनु पर्यो कि। त्यस्ता अवैध खालका गतिविधि गर्ने सङ्घ संस्थाहरू दर्ता हुन दिनु भएन के ठगी हुनको लागि। जस्तो अहिले देख्नुहुन्छ हजारौँ बालेनकै सहरभित्र पनि लाखौँभन्दा बढी बोर्डहरू अवैध धन्दा सञ्चालन गर्नेमा छन् कि। तिनीहरूलाई चाहिँ कारबाही चाहिँ कस्तो हुन्छ भने दर्तामा ल्याएर तिनीहरूको काम के हो, उद्देश्य के हो, त्यो सबै सोधेर एउटा चाहिँ नियन्त्रण गर्न सकिन्छ कि, नसक्ने भने सकिन्छ। अब यसको लागि त पहलै गर्नु पर्यो नि त, राज्यले पहल गर्नु पर्यो।
पहिला भ्रष्टाचार उन्मूलन गर्नु पर्यो र न्यायालय र न्यायालयमा एकदमै न्याय चाहिँ तटस्थ रूपमा हुनु पर्यो।
भाइरल हुने हिसाबले हाल्नु है।
पैसामा बिक्नु भएन न्यायालयहरू पनि। प्रशासनिक कामहरूमा चाहिँ सबभन्दा प्रमुख प्रमुखहरू चाहिँ न्यायालयमा बिके। यो प्रशासन क्षेत्रमा चाहिँ धेरै बिके। भूमि सुधार, मालपोत न्यायालयहरूमा धेरै चाहिँ प्रशासन उसमा बिके।
सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि दक्षिण कोरियाद्वारा रुस युक्रेन युद्धमा उत्तर कोरियाका हजारभन्दा बढी सैनिकको मृत्यु भएको दावी, रुसलाई सहयोग गर्न थप उत्तर कोरियाली सैनिक तैनात गरिने सम्भावना। र अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने, प्रतियोगितामा 10वटा क्लबको सहभागिता रहने। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाले रुस युक्रेन युद्धमा उत्तर कोरियाका हजारभन्दा बढी सैनिकको ज्यान गएको दावी गरेको छ। दक्षिण कोरियाली अधिकारीका अनुसार युद्धमा ज्यान गुमाउने उत्तर कोरियाली सैनिकको संख्या कम्तीमा 1100 छ। दक्षिण कोरियाली गुप्तचर निकायले डिसेम्बरमा युद्धमा प्रवेश गरे यता कम्तीमा 100 उत्तर कोरियाली सैनिक मारिएको रिपोर्ट गत साता सांसदहरूलाई बुझाएको थियो। त्यसैता थप 1000 उत्तर कोरियाली सैनिकले ज्यान गुमाएको बताइएको छ। सगरमाथा समाचारमा पालो अर्थ समाचारको।
उद्यमी महिलाले तयार गरेको विभिन्न सिप तथा व्यवसायमूलक उत्पादनका सामग्रीहरूको बिक्री तथा प्रदर्शनका लागि आयोजना गरिएको विन्टर कार्निभल 2024 सम्पन्न भएको छ। बुढानीलकण्ठ नगरपालिका स्थित इटाली टारमा रहेको सुम्दिमा सिल्क प्यालेसको परिसरमा आयोजना गरिएको कार्यक्रम नगरपालिकाकी उपप्रमुख अनिता लामा, चर्चित अभिनेत्री मनिषा कोइरालाले संयुक्त रूपमा शुभारम्भ गरेका थिए। बुढानीलकण्ठ इटली टारमा रहेको सुम्दिमा सिल्क प्यालेस सर welcome event म्यानेजमेन्टले आयोजना गरिएको कार्यक्रममा हस्तकलाका सामग्री, विभिन्न कपडाहरू, घरेलु उत्पादित विभिन्न खाद्य पदार्थ, अन्तर्राष्ट्रिय ब्रान्डका तयारी पोसाकहरू प्रदर्शनीका साथै बिक्री गरिएको थियो। उपप्रमुख लामा र अभिनेत्री कोइरालाले महिलाहरूको सिप र उद्यमशीलता प्रवर्धनका लागि व्यवस्थित र सुन्दर संयोजन सहितको कार्यक्रम आयोजना गरेकोमा धन्यवाद व्यक्त गर्दै उद्यमशीलता प्रवर्धनमा सँगसँगै हुने प्रतिबद्धता जनाउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा आगामी माघ 19 गतेदेखि 26 गतेसम्म प्रतियोगिता आयोजना हुने धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङले जानकारी दिए। धरान उपमहानगरपालिका 16 र रंगशालामा हुने प्रतियोगितामा 10वटा क्लबको सहभागी रहनेछ। प्रतियोगितामा NRT club Kathmandu, league champion church boys club, Nepal police club, Bhutan football academy, Tribhuvan army club, Itahari Jagriti club, UKAFC Bharat, Machhindra club Kathmandu, Kakarbhitta football training centre Jhapa र धरान फुटबल क्लब रहने जनाइएको छ। प्रतियोगिताको विजेताले ट्रफी सहित 10 लाख र उपविजेताले नगद 5 लाख पुरस्कार पाउनेछन्। A division club Tribhuvan army 5 थरमा जारी फाल्गुनन्द गोल्ड कपको पहिलो खेलबाटै बाहिरिएको छ। ट्राई ब्रेकरमा आयोजक फिदिम स्पोर्टिङ क्लबसँग 4-2 गोल अन्तरले पराजित हुँदै विभागीय टोली घर फर्किएको हो। निर्धारित समयमा खेल बराबरीमा टुङ्गिएपछि ट्राई ब्रेकरमा धकेलिएको थियो। आयोजकका गोल रक्षक मिराक खजुम खेलको हिरो भन्दा आर्मी घर फर्किन बाध्य भएको हो। आयोजकका गोल रक्षकले आर्मीका दुईवटा पेनाल्टी सुट आउटलाई रोकेका थिए। आयोजकका तर्फबाट आशिष चापागाई, विशाल दर्जी, राम बाजे र निरोज लिङदेनले गोल गरेका थिए। आर्मीका निरज कुमार घिसिङ र सन्तोष केसीले गोल गरे पनि सिद्धान्त चौधरी र सन्तोष केसी गोल गर्न चुक्दा पहिलो खेलबाटै विभागीय टोली घर फर्किनु परेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। डीपी अर्याललाई रास्वपाको कार्यवाहक सभापतिको जिम्मेवारी। सभापति लामिछानेको सांसद पद निलम्बनमा परेपछि अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी। माओवादीले गर्यो सार्वजनिक लेखा समितिमा सभापतिको राजीनामा माग। आफू कानूनमा विश्वास गर्ने भन्दै जुनसुकै परीक्षामा बस्न तयार रहेको सभापति पोखरेलको भनाई। सभापति देउवाको कार्यशैलीप्रति कंग्रेस नेता कोइरालाको असन्तुष्टि। नेताहरूको कुरा नसुन्दा राजनीति गर्नेहरूलाई अप्ठ्यारो परेको भनाई। मानसिक स्वास्थ्य अध्ययनका लागि गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय बीच समझदारी पत्रमा हस्ताक्षर। आत्महत्याको कारण, कारक र निदानका उपायको खोजी गरिने। र अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने। प्रतियोगितामा 10वटा क्लबको सहभागिता रहने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि यस टिभी नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।